सञ्चालक भाइलाई धेरै धेरै धन्यवाद। र आजका यस प्रमुख अतिथि हाम्रो साम्यजीज्यू र वरिष्ठ अतिथि र केन्द्रका साथीहरू र प्रदेशका साथीहरू, जिल्लाका साथीहरू र नगरका साथी, वार्डका साथीहरू र टोलका साथीहरूलाई सम्पूर्णलाई जय मङ्गोल। आज स्मृति दिवस डाक्टर गोपाल गुरुङज्यूले हामीलाई जगाउँदै जगाउँदै आज यहाँसम्म ल्याइपुगाएको छ। उहाँले जेल खाएर भोको अनिदो बसी बसी यो नेपाललाई नयाँ ढङ्गले नयाँ तरिकाले चाहिँ बनाउँछु भन्दै भन्दै उहाँ चाहिँ हामीले छोडेर जानुभयो। तर उहाँको साटोमा चाहिँ नि हजारौँ डाक्टर गोपाल गुरुङ अब उम्री जन्मिन्छ। एउटा डाक्टर गोपाल गएर हाम्रो केही हुँदैन, हाम्रो हजारौँ डाक्टर गोपाल गुरुङ यो देशमा अब जन्मिन्छ। किनभने हाम्रो मङ्गोलले अब बुझिसकेको छ, हामीलाई यो साम्राज्यवादीले हामीलाई कुन ढङ्गले कुन तरिकाले हामीलाई दबाइराखेको छ भने हाम्रो मङ्गोलहरूले सम्पूर्णले बुझिसकेको छ। मैले एकचोटि यही परासीमा चाहिँ मैले भनेको थिएँ, मैले तजु हेरिसकेँ, यो परासीको चाहिँ नि अब यो परासी जिल्लावासी अब उर्लेर आउँछ भनेर। त्यहाँदेखि चाहिँ हामी 8-10 जना मान्छे थिए त्यहाँ, अहिले चाहिँ परासीमा हेर्नुहोस् उर्लेर आएको छ अहिले। अब यसै गरी हाम्रो देशैभरि उर्लिन्छ। तर अलिकति यो हाम्रो मङ्गोलको नाम सुन्ने बित्तिकै हामीहरूलाई यति कूटनीति लगाउँछन्, यति कूटनीति तरिकाले चाहिँ हामीलाई दबाउँछन् कि हामीले थाहै पनि पाउँदैन। यही कूटनीतिले गर्दाखेरिमा अहिलेसम्म चाहिँ नि हामी अगाडि बढेको सकेको छैन। अनेक प्रकारका कूटनीति छ हामीलाई दबाउनको लागि। त्यो त सब साम्राज्यवादीको हातमा छ। के गर्ने अब, जति भने पनि त्यस्तै हो। हरेक प्रकारको जन्ने अब तिनीहरूको भ्रष्टाचारी आगडाङ बगडाङ यहाँ त्यहाँ अस्ति भर्खरै 76 गाडी चाहिँ बिना भन्सारको चाहिँ चिनबाट हिजो आएर पो खाएको। तर मङ्गोललाई दबाउनको लागि, माथि उठ्न नदिनको लागि तिनले के गर्छन् भने अब के गर्दैछन्, स्कुल पनि अब फेरि पढाउने रे, अब हरेक फ्याक्ट्री खोलिदिने रे, अब तलब बढाइदिने रे। यो तिनको कूटनीति हो। किनभने यसो गरेन भने हाम्रो यो चाहिँ नि मङ्गोलले पछि छोड्दैन। मङ्गोल हमेसा चाहिँ नि डटेर हिँडेको छ, डटेको हुन्छ। हामी त मरेर जान्छौँ, मरेर जाउँला, तर हाम्रो छोरा नातिले यो मङ्गोलले छोड्दैन। यो घन्टी आएको अलि दिनको लागि मात्रै हो, बाढी हो, बाढी बाढी हो। हेर्दै जानु, धेरै मान्छे 50% मान्छे हराइसकेछ घन्टीसित। तपाईँहरू चाहिँ नि धैर्य राख्नुहोला, हाम्रो सत्ता अवश्य आउँछ, तर ढिलो हो तर आउँछ, पक्का हुन्छ। साथीहरूले चाहिँ नि धोका नदिनु होला, विश्वासको साथमा अगाडि हिँड्नु होला, कहिले पनि पछि नहट्नु होला। सबैले साथ सँग साथमा एक मिलजुट मिलेर चाहिँ नि अगाडि लैजानु होला, हाम्रो सत्ता अवश्य आउँछ। सबभन्दा चाहिँ नि हाम्रो ठुलो कुरो के हो भने एकता हुनुपर्छ, हाम्रो एकता हुनुपर्छ। मैले भने त मैले तजु हेरिसकेँ, यो परासी उर्लेर आउँछ। अब रूपन्देहीको लागि पनि मैले तजु हेर्दैछु, रूपन्देही पनि अब राम्रो हुन्छ। मैले तजु हेरिसकेँ, साथीहरू फिकर नगर्नु अब। होस् त साथीहरू, यति भन्दै म वचन यही रोक्न चाहन्छु। होस् त, जय मङ्गोल।